लर्निङको कुरा गर्ने हो। यो दुनियाँमा सिक्ने, जान्ने, बुझ्ने कुरा यति अथाह छ जुन हामी त्यसको कल्पना पनि गर्न सक्दैनौँ। म अहिले 50 वर्ष क्रस गरेँ, करिब करिब 27 वर्ष यस टिचिङ फिल्डमा मेरो अनुभव रह्यो। भन्दाखेरि मैले केही जान्दिनँ, त्यही हो मैले जानेको। यस्तो छ यो दुनियाँ, यस्तो छ यो संसार, यति भेग छ कि लर्निङ गरेर सकिँदै सकिँदैन। जाने कुरा के भन्दाखेरि मैले केही जान्दिनँ। 50 वर्ष क्रस गरियो, 27 वर्षको अनुभव भयो यो टिचिङ फिल्डमा। तथापि हामीले यसलाई सकेसम्म कसरी जान्ने बनाउने, कसरी लर्निङ कसरी गराउने भन्ने एउटा जुन बाटोमा हामीले प्रक्रियागत ढङ्गले अब मार्केटको रिक्वायरमेन्ट के, समाजको रिक्वायरमेन्ट के, अहिलेका हाम्रा पोटेन्सियल स्टुडेन्टले कस्तो पढ्न चाहन्छन् र त्यसलाई हामीले कसरी एड्रेस गर्न सकिन्छ भन्ने मुख्य ध्येयबाट अहिलेको हामीले यो सिलेबसहरू चेन्ज गर्यौँ। र यो सिलेबस चेन्ज गर्ने क्रममा विभिन्न फोरममा विभिन्न कार्यक्रमहरू भए। एउटा महत्त्वपूर्ण कार्यक्रम के रह्यो भने इन्डस्ट्री एकाडेमिया कन्फरेन्स, यस्तो खालको एउटा सम्पूर्ण नेपालका बिजनेस टाइकुनहरूको उपस्थितिमा अहिलेको इन्डस्ट्री र बिजनेसले कस्तो ह्युमन क्यापिटल चाहन्छ भन्ने त्यही एउटा एजेन्डामा नै ठुलो डिस्कसन गर्यो। र त्यो डिस्कसनले के निकाल्यो भन्दाखेरि अहिले जति पनि केही बुँदा, थुप्रै कुराहरू आयो, केही बुँदाहरू कसरी रह्यो भने मास्टर्स गर्यो, मास्टर्स गरेर कुनै जबमा गयो भने उसले तुरुन्तै के पनि क्याचै गर्न सक्दैन, किनकि हाम्रो प्र्याक्टिकल एउटा पार्ट छ। अब थ्योरी मात्रै सिकेर आएर उसले स्पिडै लिन सक्दैन। त्यसकारण तपाईँहरूले प्र्याक्टिकल कोर्स गराउनुहोस्, थ्योरीभन्दा प्र्याक्टिकललाई बढी जोड दिनुहोस् भन्ने एउटा आवाज आयो। र अर्को के आयो भन्दाखेरि अहिले इन्टर्नसिपको कुरा छ, यसमा विशेष हाम्रो इन्टर्नसिप आयो, कोर्सभित्रै पर्छ। र पहिला के थियो भन्दाखेरि इन्टर्नसिप सातौँ सेमेस्टरमा थियो ब्याचलर्सको, र यतापट्टि मास्टर्समा पहिला इन्टर्नसिप सकेर फेरि जोइन गर्नु पर्थ्यो। त्यसले गर्दा के भयो भन्दाखेरि इन्डस्ट्रियलिस्टहरू, बिजनेसम्यानहरू अब आउँछ, एक दुई हप्ता, 6-7 हप्ता बस्छ, जान्छ, अनि उसलाई सरोकारै नराख्ने। अब यो हाम्रो हुने होइन, हाम्रो हुने होइन, उसलाई किन टाइम दिने, उसलाई किन बढी हाम्रो चाहिँ खर्च गर्ने आफ्नो टाइम अथवा चाहिँ सिकाउने भन्ने कुरा। 6 हप्तापछि त ब्याक हुँदैछ आफ्नै कलेजमा पढ्नको लागि। यसले गर्दाखेरि उनीहरूलाई त्यो पनि इन्ट्रेस्ट भएन। कहिलेकाहीँ के देखियो भन्दाखेरि लास्टमा गरियो भने के हुँदो रहेछ भने अब काम गर्दै गर्दै गएपछि त्यहीँ उसले एडजस्ट गर्दै त्यहीँ जब नै पाउन सक्दो रहेछ। त्यो बिएचएममा पनि त्यस्तो खालको अवधारणा भएको हुनाले अहिले हामीले चेन्ज गर्दाखेरि विद्यार्थीहरूलाई भए हामीले पढिरहेका विद्यार्थी जब इन्टर्नसिपमा जान्छन् उनीहरूले त्यहीँ सिकुन्, त्यहीँ नै कन्टिन्यू गर्नु, यस्तो खालको भावनाबाट हामीले त्यसलाई चेन्ज गऱ्यौँ। यो सबै हामीले विभिन्न फोरममा, मैले त एउटा इन्डस्ट्री एकाडेमियाको एउटा बैठकको कुरा गरेँ, यस्ता करिब 1.5 वर्ष भयो यो हामीले नयाँ सिलेबसलाई अपडेट गर्नको लागि के कति एडजस्ट गर्ने, के कुरा कति कुराहरू राख्ने र यसमा कोर्समा के के कुराहरूलाई एड्रेस गर्ने भन्ने सम्बन्धमा करिब 1.5 वर्षदेखि हामी लगातार यसमा लागिरहेका थियौँ। र अहिले यतिखेर आएर यो कोर्स स्ट्रक्चर पुरा भएको छ, पास भइसकेको छ र अब डिटेलिङमा फेरि हामी चाँडै नै यसलाई मूर्त रूप दिँदैछौँ। र यसको मुख्य ध्येय यो अहिले यो कोर्स गरिसकेपछि कस्तो हुँदो रहेछ भने विदेशमा चाहिँ मोस्ट अफ the time फिल्डमै हुन्छ।
फिल्डमै हुन्छन्, आफूले फिल्डमा गरेका कुराहरू क्लासमा आएर प्रेजेन्ट गर्यो, यो यो कुरा सिकियो अथवा यो यो प्रब्लम भयो भने प्रोफेसरले त्यहाँ आएर यो प्रब्लमलाई यसरी डिल गर्ने भन्ने कुरा सिकाइसकेपछि अनि त्यही नै क्लास। भनेपछि विशेष गरी क्लास चाहिँ कहाँ हुँदो रहेछ भने मार्केट फिल्डमा हुँदो रहेछ, रियल फिल्डमा हुँदो रहेछ। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि उसले आफूले जानेको कुरो आएर अनि क्लासमा आएर 2 दिन, हप्ताको 2 दिन म अस्ट्रेलियामा गएको थिएँ केही समय पहिला, र त्यसमा उनीहरूको प्र्याक्टिस त्यस्तो रहेछ। र त्यो अस्ट्रेलियाको मात्र एउटा मात्रै उदाहरण हो। युरोपियन कन्ट्रीहरूमा, पश्चिमी मुलुकहरूमा सबै ठाउँमा विशेष गरी प्र्याक्टिकललाई नै जोड दिने। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कन्फिडेन्स लेभल बढ्ने, कन्फिडेन्स लेभल बढ्ने र त्यो कन्फिडेन्स लेभलले आफूलाई मार्केटमा चाहे त ह्युमन रिसोर्सको कुरा होस्, आफूले डिल गर्न सक्ने कन्फिडेन्स लेभल बढाउन सक्छ। र त्यो कुराको फ्लेभर अहिले नयाँ कोर्समा हामीले दिएका छौँ। अब यसको लागि हामी सबै टिचरहरूले र त्यहाँका सम्बन्धित पदाधिकारीहरूले, समाजले पनि यो कुरालाई स्वीकार गरेर अगाडि बढ्न सकियो भने निश्चय नै पोखरा युनिभर्सिटीको एमबिएले समाजमा ठुलो परिवर्तन ल्याउँछ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। र यो एमबिए कार्यक्रममा एमबिए पास आउट भइसकेपछि जुन पहिलाको जुन कल्चर छ एमबिए गर्ने, जब गर्ने, अहिले त्यसलाई पनि अझै ब्रेक गरेर अब समाजमा आफैले केही गर्न सक्नुपर्छ, हामीले नै इम्प्लोइमेन्ट क्रिएट गर्ने हो, इम्प्लोइमेन्ट क्रिएटर हुने हो भन्ने खालको सन्देश, भन्ने खालको जुन फ्लेभर छ अहिलेको यो नयाँ करिकुलममा हामीले त्यो प्रस्तुत गरेका छौँ। र संसारमा यतिखेर सबभन्दा ठुलो समस्या भनेको के भन्दाखेरि मानवीयता हो। यो ह्युमानिटीलाई रेस्पेक्ट गर्न नसकेर संसार सबै यो एउटा चाहिँ चरम खाडलमा परिरहेको छ। विभिन्न युद्धहरू भइरहेका छन्, कोल्ड वार भइरहेका छन्, विभिन्न खालको युद्धहरू कन्टिन्युस भइराखेका छन्। समाजमा नेगेटिभको भाइब बढी फैलिरहेको छ। यस्तो बेलामा त्यो ह्युमानिटीको ठुलो इम्पोर्टेन्स हुन्छ। जब ह्युमनले ह्युमनको रेस्पेक्ट गर्न सक्दैन, त्यतिखेर न त्यहाँ पैसाको काम लाग्छ, न त्यहाँ कुनै बिजनेसको काम लाग्छ, न त ठुलो ठुलो बिल्डिङको काम लाग्छ। ह्युमानिटीलाई जबसम्म रेस्पेक्ट गर्न सक्दैन, त्यहाँ यो समाजमा जुन किसिमको यो काम, क्रोध, लोभ, मोह, दम्भ यो खालको एउटा परिस्थिति छ, त्यसले नै जडपडिएको हुन्छ। त्यसकारण एउटा असल व्यक्ति बनाउनको लागि, एउटा असल व्यक्ति जन्माउनु भनेको समाजको लागि ठुलो प्रपर्टी हो। सँगसँगै डिसिप्लिनदेखि लिएर त्यसमा उसको भ्युज, एटिच्युडहरूलाई कसरी चेन्ज गर्ने। हामीले कोर्समा के राखेका छौँ भने प्र्याक्टिकम विषयहरू राखेको छौँ, के एटिच्युड डेभलप गर्ने खालको त्यस्तो खालको फ्लेभर आउने खालको प्रोग्रामहरू पनि राखेका छौँ। त्यसले गर्दाखेरि एउटा साँच्चै एमबिए पास आउट भएर निक्लिसकेपछि एउटा सच्चा ह्युमन बिइङ निक्लियोस्, ह्युमनले ह्युमनको रेस्पेक्ट गर्न सिकोस्। यो सबै पढे लेखेका मान्छेहरू सबै राइट हुन्छन् भन्ने त छैन नि त। एउटा समाजलाई राम्रो बाटो देखाउनको लागि, समाज सभ्य समाज बन्नको लागि पहिला व्यक्तिको एटिच्युड राम्रो हुनुपर्छ सभ्य समाजको लागि। जब व्यक्तिको एटिच्युड नै गलत छ भने त्यहाँ सभ्य समाज स्थापना हुन सक्दैन। र डिफिकल्टिजहरू पनि आउँछन्, निश्चित आउँछ, डिफिकल्टिजहरू पनि आउँछ। त्यो डिफिकल्टिज त हरेक क्षेत्रमा आउँछ। पत्रकार महोदय, तपाईँहरूलाई कति डिफिकल्टिज होला आफ्नो पेसामा, विद्यार्थीलाई आफ्नै डिफिकल्टिज छ, पोलिटिसियनलाई आफ्नै प्रब्लम छ, सोसियल वर्करलाई आफ्नै किसिमको प्रब्लम छ, हामीलाई आफ्नै किसिमको प्रब्लम छ। हरेक ठाउँमा प्रब्लम हुन्छ, हरेक ठाउँमा प्रब्लम हुन्छ। प्रब्लमै नभएको समाज त पक्कै छैन यो दुनियाँमा। तर त्यही प्रब्लमभित्र अपर्च्युनिटी पनि हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ।
हरेक प्रब्लमभित्र अवसर हुन्छ, हरेक अवसरभित्र प्रब्लम हुन्छ। बिजुली लोड सेडिङ भयो त्यो प्रब्लम हो, तर त्यही लोड सेडिङलाई क्यास गर्यो मैनबत्तीले, इन्भर्टर बिजनेसले, सेल त्यहाँबाट बढी गर्यो, त्यसलाई क्यास गर्यो, त्यसलाई त्यो अपर्च्युनिटी क्यास, त्यहाँ प्रब्लम थियो तर सँगसँगै त्यहाँ अवसर ल्यायो। अनि हरेक अवसरमा पनि प्रब्लम हुन्छ, हरेक अवसरमा पनि प्रब्लम हुन्छ, किनकि यो त यस्तो दुनियाँ छ, अवसर कसैले प्राप्त गर्न खोज्यो भने उसको पछाडि एट्याक गर्ने समूह धेरै हुन्छ। त्यसकारण हामीले के गर्नुपर्छ भन्दा त्यो अवसरलाई अवसर मात्रै होइन, त्यहाँभित्र प्रब्लम छ त्यसलाई डिल गर्न सक्नुपर्छ भन्ने मेन्टालिटी तयारी हुनुपर्छ। अनि जहाँ प्रब्लम छ त्यो प्रब्लम भनेको प्रब्लम मात्रै होइन, त्यो प्रब्लमभित्र अवसर खोज्न सक्नुपर्छ भन्ने अर्को मान्यता छ। हामी अहिलेको कोर्समा विद्यार्थीलाई यसरी लर्न गराउँछौँ, प्रब्लम देखेर आत्तिने होइन, प्रब्लम त आउँछन् नि, डिफिकल्टिज त आउँछन् नि, तर त्यही डिफिकल्टिजभित्र अवसर खोज्नुपर्छ भन्ने खालको लर्निङ, भन्ने खालको एटिच्युड हामीले अहिलेको कोर्सबाट देखाउन चाहेका छौँ। र यसको लागि सबै फ्याकल्टी मेम्बरहरू, सबै उच्च पदस्थ कलेजका प्रतिनिधिहरू र सबै समाजले यो कुरालाई, किनकि हामी एक्लैले केही पनि गर्न सक्दैनौँ, सबै समाज एक आपसमा साँच्चीकै राम्रोको लागि जुट गर्न सक्यौँ भने त्यसले डेफिनेटली रिजल्ट पनि राम्रो दिन्छ। र यो डिफिकल्टिज भनेको आउँछ, एक दिन डेफिनेटली मर्छ। डिफिकल्टिज भनेको एक दिन डेफिनेटली मर्छ। जुन कुरो जन्मिन्छ त्यो कुरो मर्छ, यो शाश्वत। म जन्मेँ, म एक दिन मर्छु। यो बिल्डिङ पनि जन्मियो, एक दिन यो मर्छ, यसको टाइम पुगेपछि यो पनि भत्किन्छ। त्यति मात्र होइन, यो धर्मशास्त्रले के पनि भन्छ भने यो ब्रह्माण्ड पनि एक दिन मर्छ भन्छ। यो विश्व ब्रह्माण्ड जुन युनिभर्स छ त्यसको पनि एउटा आयु हुन्छ, त्यो मर्छ। त्यस कारण संसारमा जुन कुरो जन्मिन्छ त्यो कुरो मर्छ। त्यस कारण डिफिकल्टिज पनि आउँछ, काम गर्दाखेरि डिफिकल्टिज आउँछ, तर डिफिकल्टिज एक दिन मर्छ र एक दिन आशा गरौँ त्यो राम्रो दिन आउनेछ। त्यो खालको होप, त्यो खालको एउटा एक्सपेक्टेसन जबसम्म एउटा व्यक्तिमा डेभलप हुँदैन उसले अगाडि बढ्न सक्दैन। त्यो खालको एटिच्युड डेभलप गर्नुपर्छ। काम गर्दा गर्दै ल प्रब्लम आयो भनेर आत्तियो भने त त्यसले गर्न सक्दैन। कन्फिडेन्स लेभल बढाउन पर्यो, कन्फिडेन्स लेभल बढाउन पर्यो। तिन किसिमको बल हुन्छ हरेक व्यक्तिमा, हरेक व्यक्तिमा तिन किसिमको बल हुन्छ। बाहुबल, त्यो एउटा व्यक्तिसँग भएको फिजिकल पावर भन्नुहोस् न, एउटा अन्डरटेकर, ग्रेट खाली, यिनीहरू जस्तो यिनीहरू बलियो छन्, यिनीहरूसँग भएको पावर भनेको के भन्दाखेरि बाहुबल। त्योभन्दा माथि अर्को बल छ, त्यो भनेको बुद्धिबल। बुद्धिबल जब बुद्धिले काम गर्छ नि, अनि त्यो बाहुबललाई पनि गिराउँछ। कहानी सुनेको छ नि हामीले होइन, कराएर बाघको इनारमा झाऱ्यो भनेर बुद्धिको कुरा गर्छ नि। पहिलो बाहुबल, दोस्रो बुद्धिबल, र त्योभन्दा ठुलो बल भनेको आत्मबल। आत्मबल, कन्फिडेन्स। अमेरिका र भियतनामको युद्ध भयो, तर भियतनामले जित्यो, अमेरिकाले हार्यो। एउटै अस्त्र थियो, के हो? अमेरिका र भियतनामको अस्त्रको तुलनै गर्न मिल्दैन, धेरै तलमाथि छ, तर पनि भियतनामले जित्यो। त्यहाँ एउटा बल महत्त्वपूर्ण थियो, त्यो आत्मबल थियो। त्यो खालको आत्मबल जब मान्छे आत्मबल गिर्छ नि, आत्मबल गिरेपछि उसले केही काम गर्न सक्दैन, भएको रिसोर्स पनि युज गर्न सक्दैन, भएको ब्रेन पनि युज गर्न सक्दैन, आत्मबल गिर्छ। हो, यो कन्फिडेन्स लेभल बढाउने हामीले प्रयत्न गरेका छौँ यो एमबिएको कोर्समा।